नमस्कार दर्शकवृन्द, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
फुटबल खेलाडीहरूलाई थप प्रोत्साहन प्रदान गर्न पुलिस प्रशासनको तत्परतामा आज कालेबुङमा फुटबल वितरण सहित कार्यक्रम सम्पन्न। कालेबुङ फुटबल खेलामा उहिलेबाटै उर्वर रहेको जिल्ला अधीक्षक अमित सिंह यादवको भनाई। अनि आजबाट कालेबुङ नगरपालिकामा पूर्ण कामकाज सुरु।
यस वर्ष भारतमा सम्पन्न भइरहेको अन्डर 17 फिफा विश्वकपलाई थप ऊर्जा प्रदान गर्न साथै पहाडका युवा खेलाडीहरूलाई फुटबलमाथि प्रोत्साहन प्रदान गर्न कालेबुङ जिल्ला पुलिस विभागले आज यहाँको मेला ग्राउन्डमा एउटा कार्यक्रम सम्पन्न गरेको छ। 17 वर्ष मुनि उमेरका फुटबल खेलाडीहरूलाई लिएर भारतमा सम्पन्न भइरहेको फिफा विश्वकप 2017 फुटबल प्रतियोगितालाई थप ऊर्जा प्रदान गर्न साथै पहाडका युवा फुटबल खेलाडीहरूलाई फुटबल खेलप्रति प्रोत्साहन प्रदान गर्न आज कालेबुङ जिल्ला पुलिस विभागको तत्वाधानमा फुटबल वितरण एवं विभिन्न रंगारंग कार्यक्रमको साथ मेला ग्राउन्डमा एउटा कार्यक्रम सम्पन्न गरेको छ।
Sri Satyendra, AC SSB, sir.
Kalimpong Navakalyan Parivar, Kalimpong Navakalyan Parivar.
Sri Satyendra, AC SSB will do the honors of presenting the football to this club. Sri Satyendra ji, the Assistant Commandant, SSB, Sri Satyendra.
Kumudini Homes Higher Secondary School, Kumudini Homes Higher Secondary School, Chhibodeep Jyoti Sangh, Chhibodeep Jyoti Sangh,
To do the honors, Sri D.L. Dagor, DC SSB, to do the honors. Sri D.L.
Sadhudhara Samaj,
Dagor. So Kumudini Homes High Secondary School,
Chhibodeep,
Sri D.L. Dagor will do the honors. I think they've done it. Superintendent, Kalimpong Hospital, Sri Angan Simlandi to present it to Kumudini High Secondary School.
Sadhudhara Samaj, Sadhudhara Samaj,
So they were presented by Sri Uttam Kumar Khawas, OC Fire.
Premtam Youth Club, Premtam Youth Club,
The request SDPO, Mr. Rahman Kurubadhan, to do the honors.
Darjeeling Dragon Martial Art Karate Do Association.
So for the martial artist, I request Sri DM Kalimpong District and the other dignitaries present here doing the honors of releasing the balloon to celebrate the spirit of the most popular game in the world, that is football. So ladies and gentlemen, here we have the presentation from St. Philomena's Girls High Secondary School Band. The spirit of the most popular game in the world, that is soccer, or better known to us as football. And distinguished guests, including educators. So FIFA Under 17, the spirit finally comes to Kalimpong district. The program being organized by Kalimpong Police.
कार्यक्रममा कालेबुङका जिल्ला न्यायपाल डाक्टर विश्वनाथ, पुलिस अधीक्षक अजित सिंह यादव, महकुमा अधिकारी निर्मल्य घरामी, एसडीएमओ अङ्कित सिमलाङदी, डीएमडीसी एसएसबी अधिकारी, अवकाश प्राप्त डीसीपी लगायत विभिन्न विद्यालय साथै फुटबल क्लबहरूको उपस्थिति रहेको थियो।
हरूमा डेपुटी म्याजिस्ट्रेट सुपरिन्टेन्डेन्ट उहाँ आउनुहुन्छ, सोनाम सर यतापट्टि लुइस उहाँ आउनुहुन्छ, सोनाम सर यतापट्टि।
कार्यक्रममा विभिन्न विद्यालय, Club, सामाजिक संस्थाका कुल 117 जनालाई फुटबल वितरण पनि गरिएको थियो।
Good morning everybody.
उसरी नै कार्यक्रममा आफ्नो वक्तव्य राख्दै जिल्लापाल डाक्टर विश्वनाथले फुटबल खेलाको निम्ति वर्ल्ड कपको स्तरको सामग्रीहरू प्रदान गरिने पनि बताएका छन्।
फीफा अंडर 17 के तत्वाधान में फुटबॉल डिस्ट्रीब्यूशन प्रोग्राम में एकत्रित हुए हैं। मैं यहाँ के समस्त निवासियों को धन्यवाद देता हूँ, स्पेशली Shyam जी को, सोनल जी को, त्रिलोक जी को, मतलब they have create history in particular Kalimpong district. And मैं उन सारे बच्चों को भी उनके फ्यूचर की शुभकामना देता हूं जिन्होंने आज यहाँ से फुटबॉल का
एकछिन एकछिन एकछिन, स्पिच गर्दैछु, एकछिन एकछिन।
उनको आज दिया गया, विभिन्न क्लब को दिया गया। मैं एक दो चीज़ हाईलाइट करना चाहूँगा कि जैसा श्याम जी ने बोला था कि this ground should be as football play grounds. मैं बहुत जल्दी ही आप लोगों के साथ एक मीटिंग करने जा रहा हूँ रिगार्डिंग स्पोर्ट्स को लेकर के। We have got a approval from the government of the West Bengal as Khelo India के तरफ से एक यहाँ पर वर्ल्ड क्लास की गेम एकेडमी होगी जिसमें फुटबॉल, क्रिकेट, जितने भी मैक्सिमम स्पोर्ट्स से रिलेटेड एक्टिविटीज़ होगी उसमें जो है होगा वो वर्ल्ड क्लास का होगा। We have identified through 3 places जो आप लोगों के साथ मीटिंग करके उसको फाइनलाइज किया जाएगा। तो जो आने वाले टाइम में कलिम्पोंग डिस्ट्रिक्ट के जो स्पोर्ट्स प्लेयर हैं उनके लिए वर्ल्ड क्लास की facility we will provide within the Kalimpong. और आज बहुत अच्छा शुभ अवसर है, आफ्टर पूजा हम लोग एक कार्यक्रम जो है यहाँ पर आयोजित किया गया और मैं स्पेशल thank देना चाहूँगा एसपी साहब श्री अजीत कुमार यादव जी को और उनके टीम को बहुत अच्छे से इस प्रोग्राम को उन्होंने ऑर्गेनाइज किया, सारे क्लब्स को डिस्ट्रीब्यूट किया फुटबॉल का इक्विपमेंट्स। और आने वाले टाइम में हम लोग कलिम्पोंग को इस तरीके से क्रिएट करें कि जो अजीत ने प्रीवियसली ही टोल्ड कि अगर ये if anybody anyone will visit the worlds, we can also proud the in particular India along with Kalimpong ki that player belong to Kalimpong district. तो so that I am very happy, मुझे ये पूरा विश्वास है कि आने वाले टाइम में आप लोगों को सहयोग से कलिम्पोंग में अगर हम लोग बेहतर स्पोर्ट्स एकेडमी प्रोवाइड कर पाएंगे तो वर्ल्ड क्लास के प्लेयर्स हमारे कलिम्पोंग से जो है हम लोग प्रोड्यूस कर पाएंगे इंडिया की तरफ से। ये हम लोगों के लिए बहुत ही गौरव की बात होगी, बहुत प्राइड की बात होगी। तो मैं इसी बातों के साथ अपनी बात समाप्त करना चाहता हूँ और आने वाले दीपावली को सारे लोगों को अगेन शुभकामना देना चाहता हूँ कि हम सब लोग मिलकर अच्छे तरीके से दीपावली सेलिब्रेट करें और आने वाले टाइम में sports activity in the particular Kalimpong district का भी जो है अच्छे से और पार्टिसिपेट करें state level, national level, even international level के।
कार्यक्रममा सम्बोधन गर्ने क्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले अघिबाट नै यहाँका खेलाडीहरू विभिन्न खेल अवधि उर्वर रही आएको बताउँदै विभिन्न पदकहरू पनि प्रदान गरिसकेको बताएका छन्।
I'll tell you what is this program and why we are organizing it. I'll not be very methodical in my statistics, but India is the second largest populous country. We have around 301 million youth. In today's world, where there's a lot of competition in every field from education to employment, there's a great challenge how you channelize the energy of our youth. And traditionally in India, we have never looked sports as a profession. But what I feel today, that our youth must channelize their energy towards sports. Why sports? When I was preparing for my civil services, I used to write long essays about how to channelize energy using sports and other things. So I was going through my documents or my preparation documents, and I brought some small stuff from that side. As everybody knows, activities relating to sports and physical education are essential for human resource development, because this is the resource which India as a country boasts of. We have the largest human resource, but how to develop this human resource? Sports is one of the tool, and it's the greatest tool to develop our human resource. It helps not only to promote good health, Comradeship and spirit of friendly competition, but it also gives a positive impact to the overall development of youth. Excellence in sports enhances the sense of achievement, community pride. And when I come to the community pride and patriotism, whenever you go from here to any place, you say you are hailing from Kalimpong. People ask, what is Kalimpong? Where is it? Then you give references that Kalimpong is a beautiful tourist spot. You need not to do so. You can say that Kalimpong is a place where legendary sports person have come up to a stage, won laurels for the nation. And for the youths today, I'll tell you who are the legends of our Kalimpong, whom you can refer whenever you go and say that I belong to a Kalimpong from where these people also made history. Some of the legends of Kalimpong, which these youth who are sitting here must know, are Shri late Bir Bahadur Lohar. He won bronze medal in shooting, Commonwealth Game in 1952. Late Shri Rabilal Lama, he played football in Tehran in 1956. Late Shri Agai Lepcha, who played Merdeka football in Jakarta in 1973. Late Manikumar Rai, who participated in Commonwealth boxing in 1972. Late Shri Pem Dorji, who captained Indian football team in the Great Wall China Cup in 1984. Then we are having Mr. Jerry Bassi, Indian football player, who won bronze medal in Asian Games in Bangkok in 1970. Mr. Bir Bahadur Chetri, hockey Olympian, gold medalist in Moscow Olympic. He was goalkeeper of the Indian team in 1978. Mr. Bharat Chetri, he was Indian hockey goalkeeper. Mr. Dawa Dendup Bhutia, member of Mount Everest Expedition in 2008. Mr. Ma Shering Lepcha, he is black belt, referee of the Taekwondo competition in Southeast Asian Games in Guwahati in 2016. Mr. Tilok Subba, unfortunately he has not come. He has won many medals in international Taekwondo. Miss Peril Lepcha, she has won many gold, silver and bronze in archery in the nation and is a national champion. So these are the legends of our Kalimpong, apart from Shri Shyam Lama and Sir Sonam Bhutia. So we are proud, the community can be proud of producing these people. Kalimpong district is proud of having these people. And I want that many legends should come out. Apart from many critics who say that why we are hosting World Cups, Asian Games, Commonwealth Games, though India has not yet hosted Olympics, but it is necessary to host this type of world events. Why we should host them? Because in order to host these things, many infrastructure come up, many awareness programs come up. We are a part of this awareness program here today of the same type, when Under 17 World FIFA Football Cup is being hosted by India and West Bengal in particular, then many infrastructure, many stadiums will come up, many coaches and many bright people, many players will come up. These will be our legends. And among the part of that, today, I just want to say that this football distribution program organized by Kalimpong Police, sponsored by Youth Services and Sports Department, Government of West Bengal, is just not a program of giving you away a football, but giving you a dream that yes, you can also rise to the occasion, and my people, one of my great hero will come up and will play in the FIFA World Cup from Kalimpong. 7 Manipur, 6 Manipur participants and 1 from Sikkim, Thatal, what Suraj was mentioning, have participated. Then now it's time for Kalimpong to rise and give a footballer. And I want to see that whatever football we give, even to the far off places of Tode, Tangta, Jaldhaka, or in Mela ground, one day produces a footballer who will give me a satisfaction that yes, a program which we did inspired him to come up and play in the world arena of FIFA World Cup. This is our aim, and I urge all the youth that take up to sports. Sports will give you a thinking of unification. It breaks all the boundary of communities and nations. Last year when I went to Korea, they were showing me many places where they had hosted Olympics, Asian Games. You know why? They were proud. They told that by hosting a match, a world event, they feel proud that yes, they can also do it. Then I told, what has happened to your players? They told, our players are in higher ranking than yours. And that what I do not want.
यतिका दिनको बन्दपछि आजबाट कालेबुङ नगरपालिका पूर्ण रूपले सञ्चालन भएको छ।
आज 9 अक्टोबरको दिनदेखि कालेबुङ नगरपालिका पूर्ण रूपले सञ्चालन भएको छ। विगतको बन्दमा केही आवश्यकीय सेवाहरू मात्र उपलब्ध रहे तापनि अब भने कालेबुङ नगरपालिका कार्यालय पूर्ण रूपले सञ्चालन हुनेछ। यसरी आजबाट कालेबुङ नगरपालिकाका सम्पूर्ण विभागीय कामकाजहरू सुरु भएको छ। उक्त विषय नगर अध्यक्ष शुभ प्रधानले यसरी बताएका छन्।
औपचारिक रूपमा आपतकालीन सेवा त चलिरहेकै थियो, त्यसमध्ये पनि कार्यालय खोल्ने काम हामीले 16 तारिक सेप्टेम्बरदेखि यो कतिजना कर्मचारीहरूको, सफाइकर्मीहरूको, उनीहरूको दैनिक उनीहरूको हाजिरीको त्यसको रेकर्ड मेन्टेन गर्नुको लागि 16-17 खोलिएको थियो। त्यसपछि दसैँको छुट्टी लामो बिदा भएको हुनाले गर्दा सरकारी कार्यालयमा आजदेखि खोलिएको हुनाले गर्दा जम्मै विभागले आजदेखि आफ्नो कार्यभार सम्हाल्छन् अनि विभागीय जति पनि काउन्सिलर साथीहरू छन् उहाँहरूले पनि आफ्नो कार्यभार आजदेखि सम्हाल्छन्। अनि आजदेखि नै कोर्ट पनि सुचारू रूपले चलिरहेको छ अनि नगरपालिकाको पल्लो घरमा नै स्थानीय कोर्ट पनि भएको हुनाले गर्दा अहिले जिआरओ अफिसबाट कसको माने नाममा विशेष बाई नेम नामसँगै मुद्दाहरू थोपिएको छ, को मुद्दा थोपिएको छ त्यो बारे हेरेर अनि त्यसको प्रशासनिक प्रावधान नगरपालिकाका निर्वाचित भएको हुनाले गर्दा कतिपय प्रशासनिक प्रावधानहरू छन् र उहाँहरूलाई कुन चाहिँ सम्बन्धित कोर्टबाट उहाँहरूको बेल लिन पर्ने त्यो प्रक्रिया चल्नेछ।
यसरी नै कालेबुङ नगरपालिका कसको माध्यमद्वारा सञ्चालन हुनेछ भन्ने कुरामा उक्त कुरोको निर्णय आगामी दिनमा बैठक गरी तय गरिने अध्यक्ष प्रधानले बताएका छन्।
विनयज्यू, अनितज्यूसँगको हाम्रो सम्बन्ध सायद कालेबुङको नेतृत्वहरूमा घनिष्ठ साथीहरू हुन् दुवैजना नै। अनि उहाँहरू निर्वाचित पदमा बस्दा जति बेला म के साधारण पार्टी कार्यकर्ता थिएँ त्यति बेला पनि घनिष्ठ सम्बन्ध थियो। त्यो हाम्रो व्यक्तिगत सामाजिक सम्बन्ध त्यो आफ्नो जग्गामा छ। अब अहिले खरसाङ नगरपालिकाले अनि दार्जिलिङ नगरपालिकाका केही साथीहरूले उहाँहरूको सिद्धान्तलाई र उहाँहरूको कार्यप्रणालीलाई उहाँहरूको योगदान दिने र उहाँहरूको नेतृत्वमा नगरपालिकालाई सञ्चालन गरेर लाने एउटा निर्णय लिएका छन्। भविष्यमा गएर यो निर्णय कतिको फलप्रद हुन्छ र कतिको यो निर्णयले कालेबुङको परिप्रेक्ष्यमा, किनभने कालेबुङ त भर्खर मात्र एउटा जिल्ला गठन पनि भएको छ, होइन? जिल्ला गठनको प्रशासनिक प्रावधानभित्र कालेबुङ नगरपालिकाको भूमिका र नगरपालिकाले जिटिएसँगको माने कायम गर्नुपर्ने सम्बन्ध यदि वाञ्छनीय छ भनेदेखि बोर्ड मार्फत, बोर्डका साथीहरूको मार्फत हामी एउटा, किनभने यहाँ एक्जिक्युटिभ अफिसर्स पनि छन् अनि साथै फाइनेन्स अफिसर्स पनि छन्, बङ्गालका दुई अपोइन्टीहरू सरकारबाट नियुक्त भएका प्रशासनिक अधिकारीहरू, उहाँहरूसँग पनि परिचर्चा गरेर डिस्ट्रिक्ट मेजिस्ट्रेटको पनि परिचर्चा गरेर जिटिएको माध्यमबाट नै यदि नगरपालिका चलाउन पर्नेछ भने त्यो बोर्डले त्यो अनुसार निर्णय लिनेछ।
कालेबुङ महाविद्यालयमा आगामी 13 अक्टोबरसम्म भर्ना लिन सकिने भएको जाप विद्यार्थी प्रकोष्ठका सभापति प्रवीण घिसिङले जानकारी गराएका छन्।
जनआन्दोलन विद्यार्थी एकाइ है कालिम्पोङमा एउटा विद्यार्थीहरूको अभिभावक भएको नातामा है सधैँ नै जनआन्दोलन विद्यार्थी एकाइले चाहिँ एउटा अलग विचारधारणा राखेर काम गरिरहेको छ र सधैँ नै शिक्षाको क्षेत्रलाई नै महत्त्व दिइरहेको छ। त्यस अवधिमा अस्ति जुन प्रकारले कालिम्पोङ कलेजमा एडमिसन्सहरू भइरहेको थियो बन्दको अगाडि जुन 13 तारिकभन्दा अगाडि 13 तारिकसम्म चाहिँ एडमिसन्सहरू अनलाइन एडमिसन भइरहेको थियो, तर 15 तारिकदेखिको चाहिँ त्यो नेटको असुविधाको कारणले गर्दाखेरि चाहिँ कलेजको एडमिसन्सहरू बन्द भयो। त्यो हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूले चाहिँ अनलाइन एडमिसन्स कलेजमा भर्ना हुनु पाएको थिएन, जसले धेरै राम्रो पर्सेन्टेजहरू ल्याएर पनि उनीहरूले आफ्नो पर्सेन्टेज राम्रो आएको अवधिमा पनि उनीहरूले के अरे कलेजमा जोइन गर्नु सकेको थिएन है। धेरैजना विद्यार्थीहरू फ्रस्ट्रेसन भए 105 दिनको बन्दमा। अब हामीले आफ्नो आमा बाउप्रति देखेको यो सपना साकार गर्नु पाइँदैन होला सायद होइन, के अरे अब कलेज पाउनु पाउँदैन होला भन्ने उनीहरूले सोचिसकेको थियो होला। धेरै विद्यार्थीहरू सुन्नुमा आयो बाहिर गइसकेको छ अरे, जसले पढ्नु नपाएर कामतिर लाग्यो भनेर सुनायो। त्यो अवधिमा चाहिँ जाप विद्यार्थी एकाइले जहिले पनि विद्यार्थीकै हितमा काम गरिरहेको छ। त्यसो हुँदाखेरि अस्ति जनआन्दोलन विद्यार्थी एकाइ 20 तारिकको दिन एनबियुमा गएर भाइस चान्सलरलाई एउटा यादस्त पत्र चढायौँ है। साथै यस यादस्त पत्रमा चाहिँ हामीले चाहिँ के भन्न चढायौँ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर हिल्सहरूमा स्टुडेन्ट्सहरूको एडमिसन्स भएको छैन, त्यसले गर्दा तपाईँहरूले यसको लागि चाहिँ अलिकति एक्सटेन्सन गरिदिनुपर्छ भन्ने हाम्रो एज अ एउटा विद्यार्थीको अभिभावक भएको नातामा हामीले एउटा रिक्वेस्ट चढाएको छौँ। अनि युजिसीको जेनरल सेक्रेटरी डाक्टर नुपुर दासलाई पनि हामीले भेट्यौँ है, उहाँलाई पनि हामीले एउटा रिक्वेस्ट गऱ्यौँ कि हाम्रो पहाडमा एडमिसन्सहरू भएको छैन, त्यसले गर्दाखेरि उहाँले पनि हामीलाई एउटा राम्रो सान्त्वना दिनुभएको थियो। त्यसले गर्दाखेरि आजदेखि चाहिँ कालिम्पोङ महाविद्यालयमा चाहिँ जति पनि विद्यार्थीहरूले भर्ना गरेको छैन है, एडमिसन्स गरेको छैन, उनीहरूको चाहिँ आजदेखि चाहिँ एडमिसन सुरु भइरहेको छ। तर हामी चाहिँ यही भन्न चाहन्छौँ, तपाईँलाई त्यस्तो सोचिरहनु भएको होला कलेज पाउनु सक्दैन अब चाहिँ बन्द भयो भनेर, तर आजदेखि कलेजमा भर्ना सुरु भएको छ। त्यसले गर्दाखेरि आजदेखि 13 तारिकसम्म चाहिँ यो कलेजको एडमिसन्स प्रोसेस रहनेछ।
मिरिक नगरपालिका बोर्ड गठन भएको 6 महिनापछि आज मिरिक नगरपालिका वार्ड नम्बर 1 का पार्षद पाल्मु तामाङले नगरपालिका कार्यालय प्रवेश गरिन्। वार्ड नम्बर 1 बाट गोजामुमो प्रार्थीको रूपमा विजय हासिल गरेकी तामाङले वार्डको विकास अनि जनताको समस्या र अभावलाई समाधान गर्नार्थ एक जनप्रतिनिधिको हैसियतमा आजदेखि कार्यालयमा उपस्थित दिएको बताइन्।
त्यही हो, आन्दोलन थियो होइन, म पार्टीबाट उठेको हो। म अब यहाँ अफिसमा आउनु सकिनँ स्ट्राइकले गर्दा, र अब अहिले स्ट्राइक खोलेर चाहिँ म आएँ। अब गाउँमा डेभलप पनि गर्नुपऱ्यो होइन, यहाँ सबैसँग मिलेर कामहरू गर्नु चाहन्छु।
यता नगरपालिका अध्यक्ष एलबी राईले नगरपालिकाको सबै वार्डहरूको सर्वाङ्गीण विकासको निम्ति प्रत्येक वार्डका पार्षदहरूको सहयोग र सहभागिता अनिवार्य रहेको बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
हेर्नुहोस्, एज ए चेयरम्यान मैले उहाँहरूलाई पहिला पनि फर्स्ट बोर्ड मिटिङदेखि नै चिठी काट्दै आएको, नआउनु आउनु उहाँहरूको जिम्मेवारी थियो। र पनि मेरो चाहिँ भनाइ के भने उहाँहरू आउनुभयो, उहाँहरू पब्लिक रिप्रेजेन्टेटिभ, उहाँहरूको आउने अधिकार छ र त्यसले गर्दाखेरि उहाँ आउनुभयो। उहाँले पनि मेरो जनप्रतिनिधि भएकोले गर्दाखेरि जनताको काम कुरो गर्नुपर्छ। उहाँको अफिसमा आएको एकदमै राम्रो हो।
अच्छा, कुन प्रकारले काम गर्न चाहनुहुन्छ उहाँसँग?
अब जुन किसिमले हामीले यहाँनिर विकास गर्नु चाहन्छौँ त्यो किसिमले गर्दाखेरि उहाँको एक नम्बर वार्ड पनि नछोडियोस्। जुन किसिमले मिरिकमा विकास हुँदैछ सँगसँगै एक नम्बर वार्ड पनि अगाडि बढोस्, हाम्रो त्यो चाहना छ। तर उहाँ जनप्रतिनिधि भएर अफिसमा चाहिँ आउनैपर्छ।